यार, जिन्दगीमा निराशा मात्र छ। खुसी बन्न सकिन, समृद्धि पनि हासिल गर्न सकिन। मलाई पनि पहिले त्यस्तै थियो, तर जब मैले शुभ दिन पुस्तक पढेँ, मेरो सोच बदलियो। दिनहरू राम्रो हुन थाले, स्वास्थ्य सुध्रियो र जीवनमा प्रगति आयो। हो र? कुन किताब हो त्यो? यो हो शुभ दिन। अब त मजाले पढिन्छ र दिन शुभ बनाइन्छ।
जब मन भती पोलेर सत्ता भोगको भोग जाल्छ, न दिनमा भोक लाग्छ न रातमा निन्द्रा लाग्छ, पेटमा जौ तिल पाल्छ। कुर्सी पाए सदन उचाल्न सक्छु, कुर्सी नपाए सडक बाल्न सक्छु, पानी पिएर आगो उकेल्न सक्छु, छेपारो हुँ म छेपारो, छिनछिनमा रङ बदल्न सक्छु, छेपारो हुँ म छेपारो, छिनछिनमा रङ बदल्न सक्छु। म चोरलाई चौतारो मिलाउन सक्छु, साधुलाई सुली दिलाउन सक्छु, आफ्नो भाउमा माछै माछा पार्न सक्छु, अर्काको भाउमा भ्यागुतै भ्यागुता पार्न सक्छु, म सोझालाई मार्न सक्छु, बाङ्गालाई बचाउन सक्छु, किलोका किलो सुन पचाउन सक्छु, अख्तियारको आँखा छल्न सक्छु, छेपारो हुँ म छेपारो, छिनछिनमा रङ बदल्न सक्छु, छेपारो हुँ म छेपारो, छिनछिनमा रङ बदल्न सक्छु। हजुर, धन्यवाद।
वासुदेव सरले छेपारो हुँ म छेपारो निकै मिठो कविता सुनाउनु भयो। अब पालो रहेको छ सरिता थापा मगरको। तयारी अवस्थामा रहनको लागि सरला ओझा।
नमस्कार, यहाँ सम्पूर्ण साहित्य मनहरूमा सर्वप्रथम त यस सभाका सभापतिज्यू र आजका अतिथिज्यू र सञ्चालकज्यू सबैलाई हार्दिक नमन। म दुईवटा मुक्तक भन्छु। आँखामा त धेरै बस्छन्, आँखामा त धेरै बस्छन्, मनमा बस्ने एकजना हो। आँखामा त धेरै बस्छन्, मनमा बस्ने एकजना हो। जति रुवाउँछौ, जति रुवाउँछौ रुवाउ अझै, आँसु नयनको गहना हो। आँखामा त धेरै बस्छन्, मनमा बस्ने एकजना हो। कुनै पल, कुनै पल भेट्नै हुन्न, कुनै पल भेट्नै हुन्न तिमीलाई, भक्कानिँदै आउँछ आँसु, भक्कानिँदै आउँछ मुटु, कठोरसँग सम्हालिन्छु मन, आँखा त केवल झरना हो। आँखामा त धेरै बस्छन्, मनमा बस्ने एकजना हो। अर्को
कमजोर रहेछौ तिमीले।
पीडा, हजुरबा, पीडा, पीडा भयो मुटुभित्र तिम्रो कारणले, पीडा भयो मुटुभित्र तिम्रो कारणले, हेर्दै बस्छु तिम्रो चित्र तिम्रै कारणले, पीडा भयो मुटुभित्र तिम्रो कारणले। हिजो आज भएको छौ सम्पर्कविहीन। कलानिधि बा सुन्नु न, हिजो आज भएको छौ सम्पर्कविहीन, घर न घाटको भए मित्र तिम्रो कारणले, पीडा भयो मुटुभित्र तिम्रो कारणले। धन्यवाद।
धेरै राम्रो, पीडा भयो मुटुभित्र तिम्रो कारणले। धेरै धेरै धन्यवाद छ सरिता थापा मगरलाई। अब सरला ओझालाई आफ्नो रचना सुनाउनुको लागि हार्दिक अनुरोध गर्दछु।
जानुपर्छ।
हुन्छ
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सुख शान्ति मिडियाका निर्देशकज्यू, वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू, साहित्यकार तथा समाजसेवी चन्द्र नेउपानेज्यू, आजका सम्मानित व्यक्ति साहित्यकार हरिभक्तज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म अलिकति ढिला पनि भएँ, फेरि आउँ कि नआउँ हुँदाहुँदै त्यस्तै अप्ठ्यारो हुँदाहुँदै फेरि नआई मनै मानेन। अनि अहिले यहीँ आएर यसो अलिअलि केरेका रचनाहरू छन्, मिलाएर बुझिदिनु होला। सुसेली।
सम्मानित ज्यू, सम्मानित ज्यू, हार्दिक बधाई छ हरिभक्त ज्यू, हार्दिक बधाई छ हरिभक्त ज्यू। माथा चुमने, माथा चुमने, चलो सदा लेखानी विश्व घुमने, चलो सदा लेखानी विश्व घुमने। आए अब यो आधुनिक साहित्य परिषदलाई आए कुदेर, आए कुदेर, आधुनिक परिषद जाग्यो भनेर, आधुनिक परिषद जाग्यो भनेर। मेरा भावना, मेरा भावना, मखमली रङ्गमा शुभकामना, मखमली रङ्गमा शुभकामना। अनि यही कोरेका दुईटा श्लोक कविता पनि छन्, यहाँहरू माझ पस्किन चाहे। मेरो हार्दिकता हजुर सबमा झुक्दै गरे भावमा, मिठो आज भयो बिछोड पछिको आदित्य झैँ पावना। संस्था एक अनेकका मनकला साहित्यका छन्दमा, जाओस् जे जति छन् यदा रहरिला मुस्कानमा मन्दमा, जाओस् जे जति छन् यदा रहरिला मुस्कानमा मन्दमा। यो संयोग भयो ढिला गरिएदा आनन्दमा आउने, मौका सोच भयो भित्र मनमा सद्भावना गाउने। राम्रो चित्त बहाउँदै हृदयले साह्रै भयौँ गर्वित, अर्पे यो शुभकामना मखमली आत्मै भयो हर्षित, अर्पे यो शुभकामना मखमली आत्मै भयो गर्वित, आत्मै भयो हर्षित। हार्दिक धन्यवाद।
आदरणीय सम्पूर्ण व्यक्तित्वहरू सहित नमस्कार। म विष्णु गुरुङ, सभाध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, सम्मानित व्यक्तित्व लगायत विशिष्ट व्यक्तित्व सबैमा मेरो पुनः नमस्कार। मैले जानी नजानी एउटा कविता लेखेको थिएँ। सरले फेरि हिजो शुभ दिनकोमा लेखेको जुन तिम्रो रचना हो त्यो सुनाउने मौका भएन, अहिले सुनाऊ भनेर भन्नुभयो, त्यही म प्रस्तुत गर्छु है, माफ गर्नुहोला। शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको, मन शुद्ध लिएर करुणा र विश्वासले उठाउँ बुनौ माला प्रेमको। यसको पहिलो अन्तरा थियो। प्रभातको घाम झुल्के जस्तै, वसन्तको पालुवा उके जस्तै, सफल होस् सबै ती कर्महरू जो सबका लागि उठ्ने हातहरू। दुई नम्बरको अन्तरा थियो। पूर्णिमाको जुन उगे जस्तै, हिमालको शिर माथि उठे जस्तै, सधैँ तिम्रो शुभ दिन रहोस्, यो विश्वले सधैँ निकास पाओस्, यो सृष्टिको सबै दोषहरू मेटियोस्। यसलाई मैले झ्याउरे बिटमा तयार गरेको थिएँ। यो दुई विभाग 6 मात्राको हुन्छ। शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको, शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको। मन शुद्ध लिएर करुणा र विश्वासले, मन शुद्ध लिएर करुणा र विश्वासले, उठाउ बुनौ माल प्रेमको, उठाउ बुनौ माल प्रेमको। शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको। प्रभातको घाम झुल्के जस्तै, वसन्तको पालुवा उगे जस्तै, बसन्तको घाम झुल्के जस्तै, बसन्तको पालुवा उगे जस्तै, सफल हो सबै ती कर्महरू जो सबका लागि उठ्ने हातहरू। सफल हो सबै ती कर्महरू जो सबका लागि उठ्ने हातहरू। शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको। पूर्णिमाको जुन उगे जस्तै, हिमालको शिरमाथि उठे जस्तै, पूर्णिमाको जुन उगे जस्तै, हिमालको शिरमाथि उठे जस्तै, सधैँ तिम्रो शुभ दिन रहोस्, यो विश्वले सधैँ निकास पाओस्। सधैँ तिम्रो शुभ दिन रहोस्, यो सृष्टिको सबै दोषहरू मेटियोस्। शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको। मन शुद्ध लिएर करुणा र विश्वासले, मन शुद्ध लिएर करुणा र विश्वासले, उठौँ बुनौ माल प्रेमको, उठौँ बुनौ माल प्रेमको, उठौँ बुनौ माल प्रेमको। शुभ दिन, शुभ दिन हो सबैको, शुभ दिन सदचित्त हो सबैको, शुभ दिन सदचित्त हो सबैको। धन्यवाद।
गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब पार्वती रिमालले रचना ल्याएको छैन भन्नुभएको छ। सत्यनारायण ढकालसँग रचना छ भने सुनाउनु हुन अनुरोध गर्दछु।
यता आएपछि
उहाँको
प्रस्तोता ध्रुव सरलाई, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद तथा जय सर्वेश्वर। र विशेष आजको प्रमुख हरिभक्त सरलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दै म आफ्नो एउटा गीत गाउन गइरहेको छु। सुरु गरौँ।
गरौँ गरौँ।
हस्, गीतको शीर्षक छ परिवर्तन गर्नु छ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। हाम्रा युवा सम्पत्ति हुन्, सभ्यता सिकाउनु छ। युवा हाम्रा सम्पत्ति हुन्, सभ्यता सिकाउनु छ। सुसंस्कार र सिप शिक्षाले जागरुक बनाउनु छ। सुसंस्कार र सिप शिक्षाले जागरुक बनाउनु छ। टिस्टा अनि कागडाको हामीले टिका लाउनु छ। टिस्टा अनि कागडाको हामीले टिका लाउनु छ। एकता र देशभक्तिको सिङ्गो पाठ पढाउनु छ। एकता र देशभक्तिको सिङ्गो पाठ पढाउनु छ। धरतीमाको दुःख गर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। संसारको शिर नेपाल हाम्रो मानव उद्गम स्थल, स्वर्गको आभास दिलाउने तराई पहाड हिमाल। संसारको मानव उद्गम स्थल, स्वर्गको आभास दिलाउने तराई पहाड हिमाल। हाम्रा युवा शक्ति जागे युगलाई बदल्नेछ, हाम्रा युवा शक्ति जागे युगलाई बदल्नेछ। रूढिवादी संस्कार हटाई सुशासन चल्नेछ, रूढिवादी संस्कार हटाई सुशासन चल्नेछ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। विश्व शान्तिका संवाहक बुद्ध हाम्रो माझमा, धरती सारा जगमगाउँछ पूर्णिमाको साँझमा। विश्व शान्तिका संवाहक बुद्ध हाम्रो माझमा, धरती सारा जगमगाउँछ पूर्णिमाको साँझमा। चाहे सक्छौ महान बन्न फैलाई मानव ज्योति, चाहे सक्छौ महान बन्न फैलाई मानव ज्योति। संसार परिवर्तन गर्ने हाम्रा युवा युवती, संसार परिवर्तन गर्ने हाम्रा युवा युवती। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन छ, युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। हस्, धन्यवाद भन्दै आगामी असार 6 गते समाधि युनिभर्सको दोस्रो वार्षिक उत्सव यही हलमा हुने यहाँहरूलाई जानकारी गराउँछु। समाधि युनिभर्स भनेको स भनेको सर्व आध्यात्मिक योग केन्द्र, संसारभरिका सबै आध्यात्मिकलाई समेटेर सर्व आध्यात्मिक योग केन्द्र। मा भनेको मानव संस्कार संरक्षण, हरेक
समाधिका अध्यक्ष पनि हुनुहुन्छ सत्यनारायण ढकाल, धेरै धेरै धन्यवाद छ। अब हामी लगभग रचना यहाँ मैले भए जति नाम भनिसकेको छु। हाम्रो अब दामोदर ढकाल र म रचना गर्न वाचन सीता सुवेदीलाई लाउँछु। दामोदर ढकाल र मेरो रचना हामी कलानिधि दाहाल सरको कुरा सुनिसकेपछि रचना वाचन गर्नेछौँ। त्योभन्दा अगाडि सीता सुवेदीलाई आफ्नो रचना वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु। नाम कसैको छुटेको छ भने यो लिस्ट अनुसार बनाएको हुनाले टिपिदिनु होला, कसैको छुटेको छ भने।
श्याम कुमारलाई शुभकामना दिन लागेको हुन्छ।
श्याम कुमार मैले उहाँलाई मौखिक भने हुन्छ, यसपछि नै
शुभकामना।
सरको नाम के?
हरिभक्त सिग्देल। सीता सुवेदीपछि हाम्रो श्यामकुमार घिमिरे सरलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त शिवभक्त सिग्देलज्यूलाई हार्दिक, हरिभक्त सिग्देलज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँको प्रस्तुति अघि अघि बढोस्, संसारले पढोस्, अघि अघि बढोस् भन्न चाहन्छु। र हाम्रो यस सुख शान्ति मिडियाका अग्रज हाम्रो दाजुलाई सम्मान गर्न चाहन्छु, हाम्रो सर अध्यक्षज्यूलाई, सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। मेरो त कविता त छ छन त मैले ल्याइनँ, आज चाहिँ भजन गाउँछु जस्तो लागेर। हजुर,
हुन्छ, गाउनु।
मेरो भजन चाहिँ कृष्ण भजन। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली, बजाउँदै बजाउँदै झर ओह्राली। वृन्दावनैमा कृष्ण वृन्दावनैमा, सधैँभरि नबस है मनैमा। वृन्दावनैमा कृष्ण वृन्दावनैमा, सधैँभर नबस है मनैमा। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली, बजाउँदै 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 झर उराली, सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर उराली, बजाउँदै बजाउँदै झर उराली। बालादेखि नै कृष्ण बालादेखि नै राधिका मन पर्ने तिमीलाई किन, बालादेखि नै कृष्ण बालादेखि नै राधिका मन पर्ने तिमीलाई नि किन। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर उराली, सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर उराली, सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर उराली, बजाउँदै बजाउँदै झर उराली।
66 70 70 भयो, लामो भयो, सच्याउनु पर्छ।
भन्दै गर्छिन् रेणुकाले राधा कृष्ण दुईजना गए मन्दिरमा, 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 राधा कृष्ण दुईजना दुईजना। आज म यति भन्छु ल, धन्यवाद।
हामी अग्रज व्यक्तित्व, समाजसेवी, उहाँको राजनीति क्रियागमन त हामीले यहाँ भनेकै छैनौँ, त्यो हामीले यो कार्यक्रममा भन्ने गरेका पनि छैनौँ। उहाँलाई शुभकामना सन्देश दिनको लागि श्यामकुमार घिमिरेलाई हार्दिक अनुरोध गर्दछु।
हरिभक्त सरको भन्ने तपाईँले
सम्मान समारोहका सभापतिज्यू, उपस्थित रहनुहुने सम्पूर्ण मभन्दा योग्य साहित्यकार साहित्यज्यूहरूलाई मैले सम्मान गर्दछु। मेरो यो घाँटीको पनि प्रब्लम भएको हुनाले म नबोल्ने कि भनेर भनेको। र आज सम्मानित हुने मेरो आदरणीय दाजु, हामी एकै ठाउँमा जन्मिएका मान्छे हौँ, तल्लो घर र माथिल्लो घर। उहाँ 11 साल वैशाख 1 गते, म 11 साल फागुन, हामी त्यति 9-10 महिनाको फरक छ। र हामी गोठाला जाँदा बाख्रा चराउँदा जुन बानी बेहोरा जुन थियो अहिलेसम्म उहाँको त्यसमा केही परिवर्तन भएन। अन्यायको विरुद्ध उहाँ लड्नुहुन्थ्यो र त्यसमा हामी साथ दिन्थ्यौँ, हामी खेल्थ्यौँ। हामी चाहिँ अब कहिले झगडा भयो होला, कहिले यताउता भयो होला, जे भए पनि हामी अहिलेसम्म एउटा आदरपूर्वक उहाँलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। हामीले पनि त्यही अनुसार चाहिँ गएको छ। र मेरो प्रशंसा गरिदिनु भयो हाम्रो मैनाली सरले, कति ठिक होला कति बेठिक होला, अन्य ठाउँमा यो नगरिदिनु होला, म यहाँ अनुरोध गर्दछु। र हजुर बेठिक मैले भनेको छैन। र मैले मात्रै के हो भने म गद्यमा म कलम चलाउँछु, त्यो बिहान केही ल्याउनु पर्छ कि भनेर उहाँलाई सोधेको, केही पर्दैन भन्नु, म चुप लगाएँ आएँ। म यो कार्यक्रममा म पहिलोपटक हो। म गद्य कविता चाहिँ मेरो 10-20 वटा मैले लेखेको छु, मैले त्यो राखेको छु। किन भन्दा लेखनाथको कविता कसरी पढ्दैन? असत्य संसार असत्य देह हो यो, असत्यको भोग असत्य नै भयो, म सत्य आत्मा फेरि जन्म नै किन, मालुम तँलाई छ कि यो कुरा। त्यस्ता कविताहरू पनि यहाँ कोही पढिदिने मान्छे छैन। अब हाम्रा गद्य कविता वा यो त्यो आदि इत्यादि त समयअनुसार त्यसलाई गर्नुपर्छ। यहाँहरूको जुन क्रियाकलाप छ समाजलाई सन्देश दिने खालको चेतनामूलक यहाँले राखिदिनु हुनको लागि म आग्रह अनुरोध गर्छु। जुन दाइले लेख्नुभएको एकमात्र यो पढ्ने कुरा साथीहरूले अहिले भनिसक्नु, म किताब पाएपछि त्यसलाई नसकिकन म छोड्दिनँ। तर उहाँले जुन दृष्टिकोणबाट लेख्नुभयो, जुन अहिले यो विश्वको जुन धार्मिक विवाद यी आदि इत्यादि होला, व्याख्या उहाँहरूले गरिसक्नु भएको छ, तर एकमात्र हो नि त, चाहे हिन्दू होस्, चाहे बुद्ध होस्, चाहे अर्को होस्, चाहे अर्को होस्, या दोस्रो कोही छैन। त्यही एकमात्र पत्ता लगाउनको लागि हामी सङ्घर्षशील बनौँ, त्यसमा हामी पुगौँ, त्यसको आधारमा हामी अघि बढौँ र हामी लेख्दाखेरि चाहिँ समाजलाई भड्काउने उत्तेजनामा ल्याउने नभइकन कम्तीमा पनि समाजलाई सुधार्ने हिसाबमा हामी अघि बढ्न सक्यौँ भने हाम्रो उद्देश्य पूर्ति हुनेछ। मैले यति भनी हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ श्यामकुमार घिमिरेज्यू। अब हामी रचना वाचन गर्ने दुईजना छौँ, दामोदर ढकाल दीपक र म। हामी कलानिधि दाहालको अब हरिभक्तज्यूको बारेमा कलानिधि दाहाललाई थाहा भएका कुराहरू उहाँले राखिदिनु हुनेछ। हामी त्यो सुन्दैछौँ पहिला, त्यसको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ सर।
यस कार्यक्रमका सभापति शिखर
शिखर
ढकालज्यू अनि आजका प्रमुख आमन्त्रित आतिथ्य ग्रहण गर्ने हाम्रो रेग्मीज्यू, उहाँसँग त हाम्रो अनलाइनमा धेरै पटक भेट पनि भयो त। अनि आजको कार्यक्रम बडो मिठो ढङ्गले निर्भीक भएर निर्धक्क किसिमले चलाउने धरहराको नायक, त्यति भने चाहिँ मक्का फर्काइन्छ ध्रुव गजुरेल। अनि अब आज यो सम्पूर्ण कार्यक्रमको बेहुलो, हाम्रा बेहुला भन्नु पऱ्यो कि नभए त बिग्रिन्छ, हाम्रा अध्यात्म चिन्तक हरिभक्त सिग्देलज्यू र अन्य सम्पूर्ण मित्र मित्राणीहरूमा मेरो हार्दिक नमन। अब कुराकानी त सबै आइसक्यो यहाँ। अब ठाकुरले त्यत्रो व्याख्या गरिसकेपछि मेरो भन्नु दुश्मन मित्र युवाले चाहिँ त्यत्रो हरिभक्तको बारेमा एक अङ्ग भएर बसेका मान्छेहरूले व्याख्या गरिसकेपछि मसँग त हरिभक्त परिचय भएको लगभग 7 बढीमा 8 वर्ष भयो छैन।
15 वर्ष हुन लाग्यो।
अनि त उहाँको बारेमा मैले परिचय दिनु त्यत्रो परिराखे जस्तो लागेन पनि र आवश्यक पनि छैन। स्वतः प्रकाश्य मान्छेलाई फेरि प्रकाश पारिरहनु पनि केही आवश्यकता छ र पर्यो? तपाईँलाई सोधेको मैले के हेरेर चुप लाएर उहाँको बारेमा, तपाईँको बारेमा त भनिहाल्छु। अनि तर एउटा कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। मान्छे जन्मदाखेरि एक खालको प्राकृतिक वरदान लिएर जन्मे पनि समाजका विभिन्न आकर्षणले गर्दा, लोभले गर्दा, यो ईर्ष्याले गर्दा, घृणाले गर्दा अर्को बाटो गइराखेका हुन्छ हेर्नुहोस्। अनि त्यो आफ्नो जन्मजात लिएर आएको प्राकृतिक बाटोमा लाग्न मान्छेलाई कठिन हुन्छ। यो सबैको विशेषता हो। यसबाट हाम्रो आजको नायक सम्मानित प्रतिभा हरिभक्त सिग्देल पनि अछुत हुनुहुन्न। अब प्रशंसा तपाईँले गरिसक्नु भएको छ, मैले त कामै निन्दा गर्ने हो। अनि किन गरे नि यहाँ बसेर तिम्रो नेता जस्तो हो त। हरिभक्तको जीवन एउटा कहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, एउटा पुलिसको डन्ठाबाट सुरु भयो, त्यो कुरा साँचो हो। अनि एउटा गुन्डो अवस्थाबाट सुरु भयो, त्यो हाम्रो घिमिरेलाई पनि थाहा होला, श्याम प्रभुलाई। अनि गर्दै गर्दै तपाईँहरूले यहाँ नदेखेको पात्र, संसारमा नभएको पनि पात्र, उहाँको सहधर्मिणी मिना सिग्देलको आगमनपछि हरिभक्त सिग्देलको नाकामा नत्थी लाग्यो। अनि एउटा ट्र्याक, एउटा बाटो उहाँले समाउन विवश हुनु पर्यो। तर कस्तो बाटो भन्नुहुन्छ नि, एकदमै अहिलेको भन्दा उल्टो बाटो क्या, धार्मिक बाटो।
त्यो धार्मिक बाटो समाउने क्रममा चण्डी, रुद्री, देवी भागवत, महाभारत, के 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 कुरै छोडिदिनुहोस्, गीतालाई चाहिँ संस्कृतबाट नेपालीमा अनुवाद गर्ने, यो एउटा उहाँको साहित्यिक पहिलो सिँढीको विशेषता हो। अब त्यसमा लामो समय उहाँले बिताउनु, एउटा यो एउटा चाहिँ संस्कृतबाट अनुदित गर्ने प्रक्रियामा उहाँले लामो समय बिताउनुभयो, यो एउटा विशेषता हो। दोस्रो उहाँको सिँढी भनेको, साहित्यिक सिँढी भनेको के हो भन्नुहुन्छ भने विराट विश्वमा रहेका सम्पूर्ण धर्महरू सनातन, हिन्दू, यो इस्लाम, क्रिस्चियन अनि यो जैन, बुद्धिस्ट, यी सम्पूर्ण धर्मको अन्वेषण गरेर, त्यो पनि एउटा धार्मिक पाठै त हो नि, धर्मको अन्वेषण गरेर चाहिँ ए यी भालुभुत्ते सबतिर लागेर अब एउटाभन्दा ईश्वर छैन भने चाहिँ कतितिर लागेका यिनीहरू भनेर एक मात्र भनेर लेख्नु। नमस्ते गराएर हुन्छ अहिले त्यहाँ, एक मात्र भनेर लेख्नुभयो। त्यो एकमात्रको अन्तर्य ज्यादै गहन छ हेर्नुहोस्। र त्यो एकमात्रको अन्तर्यभित्र सायद उहाँ पनि हिँड्न सक्नु भएको छ कि छैन, हामी त कुरै छोड्यौँ, धेरै परका मान्छे। त त्यसमाथि लाग्ने हो भनेदेखि त्यसमा पुगेर माथि चढ्ने हो भने जहाँ बस्नुहोस् तपाईँ, एउटाको के हो, विष्णुमाथिको त्यो गुहे गल्लीमा बसेर पनि आनन्द लिन सक्नुहुन्छ, टुकुचामा पसेर पनि आनन्द लिन सक्नुहुन्छ, त्यसको मर्म बुझेर अगाडि बढ्न सक्यो भने। दोस्रो यो हो एकमात्र। एकमात्र भनेको धार्मिक दर्शनको चूडान्त कृति हो र ठुलो पनि छ, तपाईँहरूले देखिरहनु भएको छ यत्रो छ। यो पढ्ने समय र समाधि तपाईँहरू पढ्न सक्नुहुन्छ भने राम्रो कुरा हो, तर पढ्नुहोस् है त, म त भन्दैन। यो किताब भनेको मान्छे बुद्धि बुझ्ने काम हो। अब तेस्रो सिँढीमा आएर चाहिँ उहाँको साहित्यिक यात्रा सुरु भयो, सच्चा साहित्यको यात्रा, उर्वर यात्रा, जसलाई अघि हाम्रो ठाकुर प्रभुले भनिसक्नुभयो सबै कुरा लगभग। त्यसमा चाहिँ लागिसकेपछि उहाँले छन्दमा साहित्य लेख्नुभयो, बेछन्दमा साहित्य लेख्नुभयो, मुक्त छन्द भन्छ है त्यसलाई, गद्य कविता पनि लेख्नुभयो, पद्य कविता पनि लेख्नुभयो, महाकाव्य लेख्नुभयो, एक मात्र भन्ने महाकाव्य पद्यमै छ त्यो। अनि गौराङ्ग भन्ने खण्डकाव्य लेख्नुभयो, त्यो पनि पद्यमै छ, एउटा जोगीलाई विषय बनाएर। तर जोगी यस्तो जोगी राजालाई पनि गएर चुनौती दिने जोगी, जोगी त्यो जोगी हो क्या। यो भाषे भुषे यसो एउटा पुलिसको डन्डा देख्दैमा डरले भाग्ने पनि कहीँ मान्छे हुन्छ, त्यो खालको जोगीलाई चाहिँ नायक बनाएर उहाँले लेख्नुभयो त्यो खण्डकाव्य। अनि अर्को म तर एक मात्र छन्दको महाकाव्य, त्यसमा भवसागर हटाएको छ। त्यो एकमात्र पनि यही एकमात्रको लगभग रूपान्तरित विचार, तर माध्यम शैली फरक। यो मुक्त लयमा छ भने त्यो चाहिँ छन्दमा लेखिएको छ, फरक हो। यो तेस्रो बिन्दुमा पुगिसकेपछि चाहिँ हरिभक्त सिग्देलको साहित्यिक यात्राको एकदमै मिठो थालनी र लगभग बीच अवस्थामा पुगेको अहिले देखिन्छ। अब साहित्यको कुनै अन्तिम टुङ्गो त हुँदैन, तर साहित्यमा चाहिँ प्रतिस्पर्धा गरेर अब यहाँनिर अलिकति बडो तितो कुरा आउँछ। अब तितो कुरा सुन्ने ऊ यहाँ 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 एउटी यो मान्छेलाई ल्याउनै हुँदैन थियो। आज यो दामोदरले के अरे जो के छ भन्नुहुन्छ भने साहित्य भनेको एउटा महासागर हो, भयानक ठुलो पोखरी हो। हेर्नुहोस्, जहाँ पसौँ कि नपसौँ, पसेपछि पौडिरहँ जस्तो लाग्छ। कुरा बुझ्नु नि त। अब हामी अहिले यसरी झरेका छौँ नि, अनेकको आविष्कारकको नाउँमा, अनेकको आफ्नो इतिहासमा नाउँ राख्ने नाउँमा। तब यी 100वटा भन्दा बढी लगभग प्रविधाहरू देखिएका छन् अहिले, 100 भन्दा बढी छन् अहिले। अब ती प्रविधा एउटा म तपाईँहरूलाई सटिक रूपमा एउटा के कुरा भन्छु भने, ती प्रविधामा मात्रै तपाईँहरू रुमल्लिनु भयो भने जिन्दगीमा कहिल्यै पनि त्यो साहित्यको उचाइमा पुग्न सक्नुहुन्न। तर साहित्यको त्यो सङ्घो पोखरीमा डुबिसकेपछि तल झर्नुभयो भने सम्पूर्ण प्रविधा आँखा चिम्लेर लेख्न सक्नुहुन्छ।
भनेपछि तपाईँ माथि जाने कि तल भुमरिएर बस्ने? त्यो अझ म त भनौँ अब के रिसायो नि तालु छैन के फरक परेर। त्यो प्रविधाका साना ती त्यति धमिला कुवाहरू हुन् क्या, ती कुवामा चाहिँ पौडी खेल्ने ठाउँ हुन्छ, त्यहाँ पौडी खेलेर बस्ने कि त्यो स्वच्छ सागरमा पौडी खेलेर चाहिँ अनि कुवामा जाने? प्रश्न यति। हरिभक्त दाजु भनौँ है, आजका यस कार्यक्रमका बेहुला सम्मानित व्यक्तित्व हरिभक्त सिग्देलको यात्रा पनि साहित्यिक यात्राको थालनी चाहिँ तेस्रो चरणमा गएर पुगेर भएको छ। त यस्तो व्यक्तित्वलाई आज तपाईँहरूले सम्मानित गर्नु भनेको उहाँ सम्मानित हुनु होइन क्या। तपाईँहरूलाई एउटा कुरा जानकारी दिउँ, अब यो विषयभन्दा अलिकति बाहिर गएँ। उहाँ यस्तो व्यक्ति हो नि, देख्दा त्यस्तो देख्नुहुन्छ, मरण च्यासे हो। यसो एउटा हत्केलामा राख्यो भने उठाउन सकिने जस्तो देख्नुहुन्छ नि। उहाँले यो देश एउटा खल्तीमा हाल्नु भएको छ। तपाईँ यो देशका जुनसुकै विधाको, जुनसुकै शक्तिको, जुनसुकै क्षेत्रको प्रयोग गराउन खोज्नुहुन्छ भने पनि उहाँले सजिलै प्रयोग गरिदिनुहुन्छ। यो मरण च्यासे व्यक्तित्वको त्यो व्यक्तित्व अन्तर्निहित छ भनेपछि उसलाई यो के भन्छ सम्मानित गर्नु संस्था सम्मानित हुनु हो, यो दामोदरको माइक सम्मानित हुनु हो, अनि शेखरनाथ सम्मानित हुनु हो। अझ यस्तो सुअवसरमा चाहिँ प्रमुख आतिथ्य ग्रहण गरेर नाक फल्याउने हाम्रो रेग्मीजीको चाहिँ रेग्मी सम्मानित हुनु हो। अनि पाल्पादेखि आएर यही कामको लागि अनि हामी पनि अस्ति पाल्पा यसो छुन पुगेका छौँ। त अब यस्तो व्यक्तित्वलाई त्यो एउटा के भन्छ यो छेसको दिएर तपाईँहरूले सम्मानित गर्नुभयो। अझ के आमा भएको कुरा गर्दा आमा हुन्छ। अनि अब अर्को एउटा तितो कुरा म भन्छु है तपाईँहरूलाई। हाम्रो शेखरनाथ यहाँ हुनुहुन्छ है, अनि हाम्रो गीतकार उहाँ हुनुहुन्छ दामोदर, राम्ररी सुन्नु। यो संस्था बडो अप्ठ्यारो छ, तितो कुरा म गएँ त म। हाम्रो ठाकुर पनि एउटा संस्थामा, अब हाम्रो युवराज मैनाली त सबै संस्था नोबेल ठाकुरसँग कुरा ल्याएन है। अनि म एउटा तितो कुरा, एकदमै तितो, तपाईँले कहिले नबिर्सिने तर साँचो एउटा कुरा के हो भने ध्रुव यहाँ पछाडि पारेकोले मैले ध्रुवले अझ राम्रै सुन्ने। संस्था नखोल्नु, केही टाउको दुखाइ छैन संस्था खोल्नु छ। कसले त ए त संस्था खोल भनेर कसैले कर लागेको त छैन नि। संस्था नखोल्नुहोस्, सिर्जना गर्नुहोस्। चाहिएको छैन संस्था अहिले, हरेकका खल्तीमा संस्था छ। संस्था खोल्नुहुन्छ भने भिक्षा नमाग्नुहोस्। त्यो म त सबै ठिक भन्छु नि भन्न त, तर नपर्ला मान्छेलाई। संस्थै तपाईँ खोल्नुहुन्छ भने आफ्नै खल्तीबाट पुँजी थोपर्नुहोस् न लगेर, ब्याङ्कमा राख्नुहोस् या सहकारीमा राख्नुहोस्, अलिक विश्वस्त सहकारीमा, अनि आएको त्यो ब्याजबाट संस्था चलाउनुहोस् न। दुनियाँसँग रोएको छ, भिक्षाका हात पसारेको छ। अब साहित्यकार कुन धनी हुन्छ र तपाईँलाई के भन्छ भने भिक्षा टक्र्याउँछ हात। एउटा गरिब भिखारी त हो नि साहित्य विश्वकै। अब अलिकति तपाईँलाई पछि भनौँ न, विश्वकै उदाहरण लिने हो भने नि दुईटा साहित्यकार भयानक धनी साहित्यकार छन्। एउटा रविन्द्रनाथ ठाकुर, टेगर पनि भन्छन् होइन, एउटा चाहिँ जाँपाल सार्त्र। अरू जम्मै कामुदेखि लिएर अरू सम्पूर्ण सडकबाट उठेका साहित्यकारहरू छन्। उनीहरू आफै खान नपाएर बस्न नपाएर चाहिँ कहाँ बसौँ के खाउँ भइरहेको छ नि। यहाँ चाहिँ हो मुखमा टाँग्या छ, के खल्तीभरि पैसा भरिदिएको छ र चन्ना दिने हो। यदि संस्था खोलिन्छ भने भिक्षा नमागौँ, मेरो त कुरै त्यही हो। मैले भिक्षा माग्नु पऱ्यो भने म संस्था खोल्दिनँ हौ। 18वटा 20वटा पुरस्कार हामी 15,000का दरले पुरस्कार बाँड्छौँ। नायक उहाँ नै हो, उहाँकै खल्तीबाट झिकिने हो सबै। त्यसको मुख्य चाहिँ टाउको चाहिँ म छु अध्यक्ष फेरि। अनि पछि पनि दिएको छैन, नचाहिने कुरा नगरेको बिचमा। अनि यसरी हामी अगाडि बढ्यौँ भने चाहिँ ती संस्थाहरू पवित्र हुन्छन्। हेर्नुहोस्, यो मैले भनेको कुरा नबुझ्ने त्यहाँ कोही छैन नि, तर भन्ने हिम्मत गर्दैन। किन? डर छ, प्रलोभन छ, भयो किन भएर किन डर राख्ने? साँचो कुरा बोल्नलाई हो कि होइन विष्णु? अनि
माला लाउन पाइने,
माला लाउन नपाए घरमा थुप्रेर बस्ने नि, किन माला लाउनु पऱ्यो त? केही रहर गर्नु हुँदैन यस्ता। हेर्नुहोस्, यदि सही स्रष्टा हामी हौँ भने होइन भने त भिक्षा मागेर हिँडे भइगयो नि, यही मलाई त्यही अलिकति भन्नु, त्यो एक एक रुपियाँ उधारले पनि देशभरि घुम्यो भने त 3 करोड त हुन्छ, 3-4 करोड पछि
देशभरि घुम्न आयु चाहियो।
त यति भन्दै अनि आज यो संस्थाले एउटा यस्तो पात्रलाई सम्मानित गरौँ जुन पात्रलाई सम्मानित गर्दा सम्मानित गर्ने व्यक्ति स्वयं र सम्मानित गर्ने यो संस्था पनि सम्मानित भएको अनुभव मैले चाहिँ व्यक्तिगत रूपमा गरेको छु, सायद अरूले पनि त्यही होला। र उहाँलाई म मेरो तर्फबाट, मुक्तिनाथ दर्शन साहित्य समाजको तर्फबाट, मानव पुस्तक व्यक्तिको मानव पुस्तकालयको तर्फबाट उहाँलाई मुरी मुरी त्रैमासिक चाहिँ मुक्तिनाथभित्र पर्छ नि क्या, छुट्टै अर्थ, अनि मुरी मुरी बधाई टक्र्याउँदै मेरा यी तिता तर लामा मन्तव्य यहीँ अन्त गर्दछु। ध्रुवलाई यो दिएर।